42 महिनाभित्रै सम्पन्न हुनुपर्ने बुटवल—नारायणघाट सडक अहिलेसम्म निर्माणाधीन अवस्थामै रहेको छ। 2075 सालको माघ 24 गते सम्झौता भएको सडक अहिलेसम्म निर्माणाधीन अवस्थामै रहेको हो। बुटवल—नारायणघाट सडक खण्डले यात्रुलाई मात्र सास्ती दिएको छैन, दाउने पूर्वको पर्यटन र व्यवसायमा पनि उस्तै असर पारेको छ। खराब बाटोको कारण दाउने पश्चिमका अधिकांश पर्यटकले भैरहवा नाकाको तुलनामा वीरगञ्ज, जनकपुर लगायतको सीमा प्रयोग गर्ने गरेका छन्। बाटोकै कारण गत वर्षको तुलनामा लुम्बिनी आउने आन्तरिक पर्यटकको संख्यामा 4%ले कमी आएको छ।
यो आन्तरिकहरू घट्नको कारण चाहिँ जुन हाम्रो यो रोडको स्थिति हैन, अब काठमाडौँदेखि नै अब तपाईँको लुम्बिनी आउने बाटो चाहिँ एकदमै अहिले अस्तव्यस्त भएको हुनाले यो कारणले गर्दा गत वर्षभन्दा करिब 4%ले नेपाली पर्यटकहरू घट्न पुगेको छन् भने इन्डियन पर्यटकहरू चाहिँ विगतमा यहाँ प्रधानमन्त्री मोदीको भ्रमण अनि त्यसपछि त्यो बापुले पनि यहाँनिर कार्यक्रम गर्नुभएको थियो, त्यसपछि लुम्बिनीको राम्रो प्रचार भएको कारणले गर्दा इन्डियनहरूको सङ्ख्यामा वृद्धि भएको छ।
2023 को सेप्टेम्बरसम्म लुम्बिनी भ्रमण गर्ने आन्तरिक पर्यटकको संख्या 4,20,453 जना रहेको थियो। यस वर्षको सोही महिनासम्ममा 3,95,791 जना रहेका छन्। समग्रमा लुम्बिनीमा वर्षेनी आन्तरिक पर्यटकको संख्या बढ्दै गएको भए पनि यसपटक पर्यटकको संख्यामा कमी आएको हो। बाटो खराब रहेको कारण नयाँ वर्ष, दशैं लगायतका बिदाहरूमा दाउने पूर्वका पर्यटकहरूले लुम्बिनीको तुलनामा उतैको पर्यटकीय गन्तव्यहरूलाई प्राथमिकता दिने गरेका छन्। बाटोको कारण पर्यटकको साथै यस क्षेत्रको व्यवसाय पनि खस्किँदै गएको व्यवसायीहरूको चिन्ता रहेको छ।
उद्योग व्यवसायमा यो क्षेत्रको उद्योग व्यवसायहरू यहाँ ठुल्ठुलो राष्ट्रिय स्तरका उद्योगहरू छन् हैन, ती उद्योगहरूको चाहिँ र अरू ठाउँको उद्योगहरूसँग कम्पिटिसन गर्न गाह्रो भयो। गाडीहरू हेर्नुभयो भने तपाईँ ट्रक को त्यो ढुवानी गर्ने ट्रक होस् चाहे त्यो बसहरू होस् हैन, सवारी बसहरू होस्, यताबाट जान इन्ट्रेस्टै छैन कि हैन। त्यो बाटोको कारणले बाटोमा हजारौँ रुपियाँ तपाईँको त्यहाँ मर्मतमा खर्च हुन्छ उनीहरूको त्यो गाडी, त्यो सवारी साधनहरू हैन। त्यो भाडा चाहिँ त्यही नै हो, त्यो भाडामा उसलाई पसाउँदै पसाउँदैन।
भैरहवा नाका हुँदै नेपाल छिरेका भारतीय नम्बर प्लेटका गाडीहरूले 72 घण्टे सुविधा पाएका हुन्छन्, तर बुटवल—नारायणघाट सडक खण्ड प्रयोग गर्ने अधिकांश मालवाहक गाडीहरूको पट्टा भाँचिने गरेको समस्या आउने गरेको छ। यसले उनीहरू निर्धारित समयमा भारत फिर्ता हुन कठिनाई हुने गरेको छ।
पछिल्लो अवस्थाको यो बुटवलदेखि नारायणघाटको बाटोलाई हामीले हेर्दाखेरि त्यो बाटो एकदम बिजोग र जर्जर अवस्थामा छ। त्यसले गर्दा हाम्रो यो भैरव भन्सारको राजस्वमा ठुलो असर गरेको छ र हामीले आयातकर्तालाई, व्यापारीलाई र ड्राइभरसँग पनि सोधपुछ गर्दाखेरि यो बाटोले गर्दाखेरि हामीले धेरै हाम्रो सामानहरू र हाम्रो गाडीहरू डाइभर्ट गरेर अन्य नाकामा लगेका छौँ। यो बाटो नबन्जेलसम्म यो भैरव भन्सारको राजस्व पनि दिएको टार्गेट हामीले मिट गर्न अलिअलि अप्ठ्यारो पर्ला।
गैडाकोटदेखि दाउनीसम्मको 65 किलोमिटर र दाउनीदेखि बुटवलसम्मको 49 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरेर ठेक्का लगाइएको छ। 16 अर्ब 99 करोड 52 लाख रुपैयाँ लागत लाग्ने यो योजनामा एसियाली विकास ब्याङ्कले 85% र बाँकी नेपाल सरकारको लगानी छ।